आज I'm gonna react to Jay Nari's viral videos. अब तपाईँहरूले उनलाई सोसियल मिडियामा यताउता देखेको नै होला होइन।
सेक्स गर्न मार्केटमा सेक्स टोय पाइन्छ।
मैले उनको एउटा क्लिप देखेको थियो अनि she said some wild stuff.
आउन मलाई बलात्कार गर कसैले।
It's gonna be fun, रमाइलो हुन्छ है guys, let's get right into it ल।
तपाईँले लामो कपाल चाहिँ किन नपाल्नु भएको? लामो कपाल पालेर पनि केटा साह्रै पाउँदैन भन्ने हो, निराश भएर हो कि के हो खास कुरो?
केटाको त अहिले पनि लाइन छ।
लाइन छ।
मैले होइन, केटा पुरुषको लाइन छ, तर प्रेम गर्नको लागि के भन्छ भन्दा पुरुषैसँग प्रेम हुन्छ भन्ने कुरा चाहिँ नो भन्छ कि। प्रेम भनेको तपाईँको महिलाको महिलासँग, पुरुषको पुरुषसँग, महिलाको प्रकृतिसँग, महिलाको पशुसँग, जोसँग नै हुन्छ। किन भन्दाखेरि तपाईँले
ए हजुर,
के भन्छ एनिमल भने
खुसी हुन महिलाको महिलासँग, पुरुषको पुरुषसँग, महिलाको प्रकृतिसँग, महिलाको पशुसँग, जोसँग नै हुन्छ।
पशु
किन भन्दाखेरि
ए हजुर।
के भन्छ यार।
तपाईँले खुसी हुन पर्यो के, तपाईँ पुरुषसँग बस्दा खुसी हुन्छ अथवा महिलासँग बस्दा खुसी हुन्छ, तपाईँलाई कोसँग बस्दा खुसी, आनन्द, सन्तुष्टि मिल्छ, त्यो चाहिँ प्रेम हो। तर प्रेम लिङ्गमा हुँदैन के, प्रेम भनेको मनले मनसँग गर्ने हो।
I mean अब जेन्डरको त इस्यु अब त्यस्तो फरक पर्दैन होइन। अब some people are gay, some people are lesbian होइन, त्यस्तो फरक पर्दैन होइन। बट मान्छे र पशु त्यो भन्नु चाहिँ it's wild है।
विवाहप्रति तपाईँको रुचि छैन?
छैन, किन विवाह भन्ने एउटा संस्था हो, जुन संस्थाले चाहिँ पुरुषलाई चाहिँ अब जतिखेर मन लाग्छ त्यतिखेर बलात्कार गरे भनेर दिएको लाइसेन्स हो क्या। समाज र कानुनले पुरुषलाई चाहिँ बलात्कार गर्न दिएको लाइसेन्स भनेकै विवाह हो।
के भन्छ यार। अब
मलाई अचम्म लाग्छ कहिलेकाहीँ म सार्वजनिक यातायातमा यात्रा गरिरहँदाखेरि पुरुष मित्रको कुइनाले मेरो स्तन छुनुहुन्छ के, टच गर्नुहुन्छ मलाई, कसैको हातले मेरो स्तन चिमोटिन्छ, अनि मलाई भन्न मन लाग्छ मेरो शरीर दुखाएर मलाई चिमोटेर कुइनाले थिचेर तिमीले कस्तो सन्तुष्टि लियौ।
हजुरले विवाहको कुरा
नगर्ने, विवाह नगर्ने। विवाह के का लागि गर्छौ ए छोरीहरू? बच्चा पाउन या सेक्स गर्न। सेक्स गर्न मार्केटमा सेक्स टोय पाइन्छ, बच्चा पाउनको लागि चाहिँ वीर्य किन्न पाइन्छ के। पुरुष के का लागि, के काम छ त पुरुष?
This woman is अब कस्तो भन्ने अब होइन, अब हाम्रो शर्मिला वाइमा भन्दा पनि ठिक रहेछ यार यो मान्छे होइन त।
अब अहिलेको कुरा गर्नुहुन्छ, म 35 वर्षको भएँ, 35 वर्षसम्म म यत्तिकै बसेको त छैन, 3-4 वटा मैले पनि बोयफ्रेन्ड चेन्ज गरेँ।
अहिले हजुर रिलेसनसिपमा हो त्यसो भए?
सेक्स के हो भन्ने कुरा मजा लिएको छु, त्यति हो। यदि म नाङ्गै हिँड्छु भने पनि कसैलाई पनि बलात्कार गर्ने अधिकार छैन।
अब त जीवै छैन, कहाँको बलात्कार गर्नु?
आउन मलाई बलात्कार गर कसैले।
अब प्रचण्डले गर्छ।
के भन्छ यार। जय रानी रे के, अब जय नारी हो नि त नाम होइन।
त्यसपछि मलाई फिल हुन्छ मेरो स्तन सानो छ, हिप सानो छ, कपाल काटेको छु, अनि त्यो कारणले देख्दा उनीहरूले मलाई छक्का, केटा हो कि केटी हो भनेर चाहिँ त्यो नजरले हेर्नुहुन्छ। त्यसमा पनि म दुखी छैन।
दुखी छैन।
जय नारी, यो चुल्ठो चाहिँ काट्नुपर्छ, यसरी नै चुल्ठो काट्ने अभियान सफल पारौँ। कपाल पाल्नु हुँदैन, कपाल पाल्यो भने अपराधीले तान्छ र बलात्कार गर्छ।
I don't know man, she seems crazy to me man. पागल हो क्या। बलात्कार वर्ड कस्तो क्याजुअली युज गरिदिने क्या अब जति बेला पनि क्या, ठिस भनेको यार। It's such a sensitive word होइन, यस्तो सेन्सिटिभ अब त्यो वर्डलाई होइन यस्तो क्याजुअली हाँस्दै।
प्राकृतिक कुरा हो। म यही कुरा भन्छु, यौनलाई हामीले लज्जाको रूपमा हेऱ्यौँ कि यौन लज्जा होइन, यौन मजा हो कि। तपाईँको एउटा प्रेमी भयो भने आफ्नो प्रेमीसँगको सम्बन्ध त स्वर्ग हो नि त, होइन र?
I mean त्यो त हो है, अब it's natural होइन। बल्ल हुन्छ सेन्स हुने कुरा गरेँ बल्ल।
छोरी मान्छेको इज्जत दुई तिघ्रा बिचको योनिमा हुन्छ होइन, त्यो योनिले चाहिँ पितृसत्ता जोगाइदिनुपर्छ भन्ने जुन एउटा भनाइ छ नि, मैले चाहिँ के भन्दा छोरीको इज्जत योनिमा खोज्ने होइन कि, छोरीको इज्जत उसको क्षमतामा हुन्छ, उसको हिम्मतमा हुन्छ कि होइन। त्यो भएको कारणले अब पितृसत्ताले केटी लजालु स्वभावको हुनुपर्छ, केटा देख्दा केटाले चिमोट्दा पनि यस्तो गरिदिनुपर्छ, प्रतिकार गरेर केटालाई हान्नु हुँदैन होइन। अनि केटाहरूलाई आफ्नो बोयफ्रेन्ड अथवा प्रेमी भेट्दा आफ्नो यौन चाहना आयो भने जाउँ न यार सेक्स गरौँ भनेर यस्तो पक्र्न हुँदैन भन्छ नि त। म चाहिँ पक्र्ने टाइपको हो। मलाई कोही केटा मन पर्यो, मेरो प्रेमी छ, मलाई सेक्स गर्न मन लाग्छ भने चाहिँ पठालासम्म चाहिँ जाउँ भन्छु म चाहिँ।
पक्रिनुहुन्छ? ए जाने हो भन्नुहुन्छ तपाईँ?
म जाउँ न, मलाई सेक्स गर्न मन लागिरहेछ भन्छु म चाहिँ।
ए।
मैले चाहिँ यही क्लिप देखाएको थिएँ क्या।
मेरो उद्देश्य अब राजनीतिमा जाने हो होइन, केही समयपछि राजनीतिमा छिर्ने हो, राजनीतिबाटै नै बलात्कारलाई फाँसी भन्ने चाहिँ संविधान संशोधन गर्ने हो। र अर्को कुरा चाहिँ सिङ्गल मदर बन्छु। अहिले म 30 वर्षमा रनिङ गर्दैछु, 35 वर्षभित्र चाहिँ म सिङ्गल मदर बन्छु र आफ्नो बच्चाको हकको लागि म फेरि लड्छु। त्यो सिङ्गल मदर चाहिँ नेपालको पहिलो म सिङ्गल मदर बन्छु, मेरो इच्छै त्यही हो।
सिङ्गल मदर भन्नाले अलिकति खुलाइदिनुहोस् के हो त्यो भने,
सिङ्गल मदर भनेको चाहिँ म चाहिँ तपाईँको चाहिँ वीर्य भारामा लिएर अथवा कुनै पनि पुरुषसँग सहवास गरेर बच्चा जन्माउने भन्छ सिङ्गल मदर चाहिँ। एकल आमा बन्छु म चाहिँ।
मतलब बच्चा चाहिँ बनाउने इच्छा छ,
बच्चा जन्माउँछु, आमा बन्छु, तर एकल आमा बन्छु, विवाह नगरी
पुरुषसँग चाहिँ बस्ने मन छैन तर आमा चाहिँ बन्नुहुन्छ।
बस आमा चाहिँ बन्छु। जय नारी डियर केटीहरू, बोयफ्रेन्डले छाड्यो भने फेरि अर्को पाइन्छ भनेर नबिर्स, लोग्नेले छाड्यो भने त्यसको विकल्प हुन्छ भनेर नभुलौ।
टिका टाला तोडिन्छ भने फेरि अर्कोसँग गरे भइगयो नि। आफूलाई विकल्पहीन नबनाऊ। थुप्रै विकल्पहरू छन्, थुप्रै सम्भावनाहरू छन्। हिम्मतले बाँच, लड अनि सङ्घर्ष गर। आज गरेको सङ्घर्षले भोलि आउने पुस्तालाई काम लाग्नेछ। कति जन्मिनै पाएका छैनन्, जन्मिएर हुर्केकाहरू समाजसँग नभाग, नडराउ।
Bro, she is a character यार, तर है छुट्टै क्यारेक्टर रहेछ यार मान्छे।
जय नारी, जय नारी, यो धरतीको भारी, यो धरतीको भारी।
फेरि भन त।
भिडियो एन्ड गर्नुभन्दा अगाडि let's check out one more clip होइन, जुन चाहिँ एउटा भाइरल क्लिप हो, तर अभियसली हाम्रो जयनारीजीको होइन होइन, अर्कै क्लिप हो होइन। Let's check it out ल।
गेडा कतिवटा हुन्छ?
दुईटा।
I mean, bro, he set her up, bro. Trap जस्तो हुन्छ नि, he set her up क्या जे हुन्छ नि।
कुरा गरेको हो कि क्वेसन भन्ने नै बिर्सेछु कि। ल ल।
के भयो? भएको त के हो?
त्यही त, म त कुरा गरेँ होला, डाइलग भन्दैछ अब।
ब्रो, अब आउट अफ कन्टेक्स्ट भएपछि त अब अभियसली होइन त्यस्तै सुन्छ होइन, अब त्यस्तै पारामा त्यस्तै हिसाबमा लिइन्छ होइन।
होइन अगाडि
अब भन्नाले अब कन्टेक्स्ट नभएपछि होइन, तर अभियसली क्वेसन अर्को सोधाएको थियो होला होइन यो होस्टले। So you watching 4L channel right now, it's been Pravesh, it's been a pleasure, take care guys, peace.